धेरै समयपछि आज फेरि पानीमा छाता ओढेर, त्यो पनि यस्तो खालको छाता ओढेर स्कुलबाट सिमलेसम्म हिँड्दै आइरहेको छु। बाटोमा पुरानो दिनहरूको याद आयो। सिमले सरस्वती माविमा काम गर्दै गरेको बेलामा अथवा पढाउँदै गरेको बेलामा सधैँ चाहिँ दैनिकी यसरी नै छाता ओढेर, यस्तै छाता ओढेर स्कुलदेखि घर र घरदेखि स्कुल गरेको 7 वर्षसम्म लगभग लगभग हिँडेको थिएँ। ती दिनहरूको याद आयो। आज बिहानैदेखि पानी परिरहेको कारणले गर्दा ठ्याक्कै बाइक सिमले सरस्वती मावि माथि राजु दाईको घरसम्म भन्दा यता ल्याउन सकिएन खोलाको कारणले गर्दा। त्यसैले राजु दाईसँग फेरि छाता मागेको, पुरानै डिजाइनको छाता उपलब्ध गराइदिनु भयो। त्यसको लागि राजु दाईलाई विशेष धन्यवाद। उहाँ पहिल्यैदेखि नै सहयोगी मनको हुनुहुन्थ्यो। मलाई परेको बेलामा केही न केही सहयोग गरिरहनु भएका दाई हुनुहुन्छ उहाँ। उहाँलाई विशेष धन्यवाद छ। आजको झरीबाट, पानीबाट बच्नको लागि छाता उपलब्ध गरिदिनु भएकोमा। तथापि राजु दाईको घरदेखि उता भने त्यही बिहानै लगाएको रेनकोट छ, त्यो चिसो छ, त्यही रेनकोट नै पुनः लगाएर घरतिर प्रस्थान गर्नुपर्ने स्थिति भने यथावतै छ। यसरी जागिर धान्नु परेको अवस्था छ। लगभग लगभग दिनको अहिले 3, 3:30 जस्तो टाइम भएको छ। 3:30को टाइममा पनि आज बच्चालाई चाँडै छोडिदिउँ, जसले जे भने नि भनोस्, व्यवहारिकतालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ भनेर सबैजना स्टाफहरूले, बच्चाहरू पनि निथ्रुक्कै भिजेर आइपुगेको थियो, आफू पनि त्यस्तै स्थितिमा सबैजना स्टाफहरू लगभग लगभग शरीरका 60देखि 70% त भिजेकै हुनुहुन्थ्यो। त्यो अवस्थाले गर्दाखेरि हामीले चाँडै छोड्ने निर्णय गरेर हामी 2:30तिर चाहिँ बाटोमा 1 2 3 4 get on the dance floor भन्ने गीत जस्तै गरेर हिँडिरहेका छौँ।